जानुपर्ने चाहिँ उतै पहाडतिर हो। कुन मन्दिर हो यो? सरी 1400 हो क्या अरे। यहीँ दिन कट्ला जस्तो छ, यहाँ कहिले पुग्ने हो त्यहाँ। लुगा चाहिँ टम्मै लगाएको छौँ छन त। ट्राफिक सरहरूले पुरा गन देखाइरहेको थियो है। यताबाट आउनु मिल्यो यता आइन्छ, यताबाट आउनु पर्ने त उता पुगिन्छ। अघि सर्टकट पुग्दाखेरि कहाँ कुन चाहिँ कट्टा पुग्छ थाहा हुँदैन क्या। हामीले त कहिले गिफ्ट पाएन नि, के गर्नु।
छिटो गिफ्ट सब ला। हेलो गाइस, आजको हाम्रो राइड भनेको चाहिँ यहाँ के अरे दक्षिणकाली मन्दिर फर्पिङमा हुन्छ। सो आज क्रिसमसको दिनमा चाहिँ हामी अब पुरा दक्षिणकाली मन्दिर चोबा टोडो हुँदै जानुपर्छ, फर्पिङमा छ।
अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। अब चाहिँ आजको हाम्रो राइड राम्रै होस्, सफल होस् भनेर आशा गर्दछौँ। पहिला सुरुमा यहाँ पेट्रोल हालौँ अनि त्यसपछि जानुपर्छ। धेरै दिनपछि भ्लग बनाउँदैछु, होप हजुरहरूलाई राम्रो लाग्छ होला। यति राम्रो लाग्यो भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। त्यति नै हो। अब यहाँ टक्क लगाएर पेट्रोल पम्प आइपुगिहाल्यो। अब पेट्रोल सेट्रोल हालौँ अनि त्यसपछि जानुपर्छ। भाइ फुल हालिदिनु है, क्यास नै यो नेटै चल्दैन। 1500 नि त, सरी 1400 हो क्या अरे। खै यहीँ दिन कट्ला जस्तो छ, यहाँ कहिले पुग्ने हो त्यहाँ। सो पेट्रोल हालियो, अब जानुपर्छ दक्षिणकाली मन्दिर। सो राम्रै हुन्छ, रमाइलो हुन्छ। त्यो मान्छे त कस्तो रहेछ त यार, अनि रिटर्न पनि नदिने यार त्यो पेट्रोलको मान्छे त। 1400को पेट्रोल हाल्छ, 1500 रुपियाँ पैसा दिएपछि त 100 रुपियाँ बाँकी छ भने रिटर्न त दिनुपर्छ नि यार। गएको भए त यत्तिकै पैसै नदिने रहेछ त अनि। आवाज त सो यस्तै छ गाइस, टाउन प्लानिङ हुँदै अब हामी चाहिँ जानुपर्छ होइन। अब के हुन्छ बाटोमा देखिहाल्छौँ। तर चिसो चाहिँ लास्टै छ यार, लुगा चाहिँ टम्मै लगाएको छौँ छन त। हिजो काठमाडौँमा अचम्म भएको थियो क्या गाइज यार, विन्टरमा पानी परेको थियो, विन्टर रेनफल भएको थियो क्या हिजो यार। वाउ, यो बाटो याद छ होला नि, ठ्याक्कै यताबाट बाइक यता आउने बेला बस पल्टाइ यही ठाउँमा त हो नि। यो बाटो भयो, गट्ठाहरूको बाटो भयो, अलि डेन्जर जोन नै भन्दा हुन्छ, रेड जोन नै भन्दा हुन्छ क्या अहिले। घरि स्कुटरको मान्छेलाई मारिदिन्छ, घरि अर्को थट। बिहानीको घाम पनि लागिसकेको छ। अब ठ्याक्कै हामी ग्वार्कोमा आइपुग्यौँ, बिस्तारै जाने बिस्तारै आउने। अघि ठ्याक्कै त्यो ट्राफिक सरहरूले पुरा गन देखाइरहेको थियो है। यस्तो खम्बाबाट चाहिँ बी सेफ है गाइज, अरू ठाउँमा बरु हिर्काउने है क्या माया कसम जति हिर्कायो भने, तर यस्तो ठाउँमा चाहिँ बिस्तारै चलाउने। ओ हामी जानुपर्ने चाहिँ उतै पहाडतिर हो। यहीँ यस्तो हुस्सु लागिरहेको छ, पहाडतिर त डरै चिसो हुन्छ होला क्या। यता जानु त मिल्थ्यो क्या, कस्तो नि अब जानु दिँदैन। यताबाट आउनु मिल्यो यता आइन्छ, यताबाट आउनु पर्ने त उता पुगिन्छ। अघि ठ्याक्कै त्यस्तै भयो, आज के भइरहेछ क्या यार। रिङ रोडबाट छुटिएको छ होइन, यो तलको बाटो आइपुगेको छ। अब चाहिँ खासै जाम हुँदैन होला होइन। यहाँबाट चाहिँ एकचोटि चोबार आएको थियो भ्लग बनाउँदै, तर त्यो भ्लगमा साउन्डै थिएन क्या। मङ्की मार्क्स लगाएको नि ठिकै गरेको थियो, यस्तो धुलो उठ्छ अनि। भाइजर पनि लगाइदिनु पऱ्यो आनन्द। यो बाटो सोचे भन्दा धेरै नै सर्टकट हो क्या गाइस यार। बाटो त ठिकै आए जस्तो लागिरह होइन, कहिलेकाहीँ सर्टकट पुग्दाखेरि कहाँ कुन चाहिँ कट्टा पुग्छ थाहा हुँदैन क्या। के हो बाटो त ले। सो फाइनली चोबार कटेको छौँ अनि त्यसपछि बाटो हेर्न सक्नुहुन्छ, वा राम्रो रहेछ। ल सिधै जाँदैछौँ अब दक्षिणकालीको मन्दिर जानुपर्छ। ए बाटो चाहिँ सही छ होस्। ओ यस्तै खाली भयो भने त तल नि क्या मजा आउँछ होला हौ, वहीँसँग खाली भयो भने त आनन्दले जानुपर्छ होइन। यो ल्यान्डस्लाइड भइरहेको छ यता छेउछेउमा। यहाँ त पुरा रोडै तल भाँसेर गएको त नि, त्यस्तोमा पऱ्यो भने त हामी त आम्बुई कहाँ पुग्ने हो र अनि। र फाइनली हेर्न सक्छौँ त्यहाँ आम्मामा हाम्रो नेपालको झन्डा छ। यो चाहिँ ठ्याक्कै हाम्रो घरबाट हेर्दाखेरि पनि ठ्याक्कै देख्छ क्या यो झन्डा चाहिँ होइन। अब क्यामेरामा देख्यो कि देखेन थाहा भएन, तर चाहिँ बब्बाल छ है, जस ट्याक्क लगाएर बनाएको छ।
भ्यू हेर्न सक्नुहुन्छ, पुरा हुस्सु लागेको पहाड पहाडमा यस्तो सही छ। पहाडको एउटा हुन्छ नि लेयर जस्तो क्या पुरा देखेको है। त्यसपछि हल्का भ्यू सिनहरू पनि राम्रो टलक्क क्लियर आउँछ नि त, क्लियर कट। अनि यता चाहिँ खोइ हल्का कन्स्ट्रक्सनहरू भइरहेको रहेछ, खोइ कता ल्यान्डस्लाइड गरिरहेछ, कता भाँसिरहेको रहेछ। यहाँबाट चाहिँ कता हेटौडा हो कि कहाँ पनि एक किसिममा फास्ट रुट हो क्या अरे यो हेटौडा है कहाँ जानलाई। गुम्बाहरू त टन्नै छ जस्तो छ यता। राइडर स्कुटर हो क्या हो। पोखराको याद आउँछ यार यसरी चलायो भने त। पोखरा जाँदाखेरि नि यस्तै स्पिडमा आनन्दले गएको थियो। पोखराको भ्लग हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। म त्यो खोइ आइकन छ नि केमा हानी राखिदिउँला। के हो अघि उकालोतिर जाँदै थियो म भोट भित्रैसम्म यस्तो थियो र म त यादै भएन हौ। एकचोटि बच्चा बेलामा गएको थिएँ दक्षिणकाली मन्दिर, त्यसपछि एकैचोटि अहिले जाँदैछु, लगभग 10 वर्षपछि होला जाँदैछु। कति धेरै गुम्बा रहेछ यहाँ नि, गुम्बा रहेछ डोल्मु यहाँ ए लेफ्टबाट ओभरटेक गर्ने होइन नि त सर, पछाडिबाट मान्छेहरू राइटबाट ओभरटेक गर्नु नि हौ। यस्तो ठाउँमा गाडी चलाउनु मजा आउँछ होला यार। कुन मन्दिर हो यो? सब हेटौडाबाट आएको गाडीहरू। यो चाहिँ अब ठ्याक्कै दक्षिणकाली मन्दिर जाने र उता कुलेखानी हेटौडा जाने बाटोमा ठ्याक्कै छुट्टेको छौँ। अब चाहिँ यहाँबाट धेरै टाढो छैन होला। क्रिसमस डे है गाइज आज। कतिजनाले गिफ्ट पाउनुभयो पुरा कमेन्ट गर्नु ल, के के पाउनुभयो। आफूले त पाएन गिफ्ट कतैबाट नि, अब यस्तै हो। हजुरहरूले पायो भने चाहिँ कमेन्ट गर्नु होला है। हामीले त कहिले गिफ्ट पाएन नि, के गर्नु। के यहाँ त पुरा सिटी जस्तै छ है यहाँ हो यति एरियामा चाहिँ। ओए दक्षिणकाली कता हो? मन्दिर त हो। यो कति चाँडै आए जस्तो फिल भयो मलाई त नि। फाइनली दक्षिणकाली मन्दिरको गेटभित्र आइसकेको छौँ। चोभाटौडा आइसकेपछि त धेरै टाढा रहेनछ यो मन्दिर आउनलाई। सो हजुरहरू पनि आउन सक्नुहुन्छ यदि दर्शन गर्न चाहनुहुन्छ भने। कता हो तलै त होला नि। आम्मामामा, यहाँ त पुरा दोस्तै ल्यान्डस्लाइड आएर रहेछ नि त, पहिरो आएर के हो धन्न बाटो चाहिँ रहेछ है, नभए त पहिरो आएर बाटै ब्लक गर्ने स्थिति पुगिसकेको रहेछ। अब यहाँ एउटा खोला आउँछ जस्तो लाग्यो मैले पहिलोचोटि। ऊ ठ्याक्कै आयो क्या, मलाई याद छ क्या, ठ्याक्कै पहिला बच्चा बेलामा 10 वर्ष 10-12 वर्ष अगाडि आउँथ्यो नि, एउटा ठ्याक्कै खोला कट्ने बित्तिकै मन्दिर आउँथ्यो क्या। ठ्याक्कै भन्दा भन्दै एउटा खोला आयो, हो त्यही खोला हो। ल फाइनल्ली आइपुग्यौँ हामी। आज भिड हुँदैन होला आज। ठ्याक्कै बाइक के अरे बस आइरहेको थियो कि रिजर्भ गरेको बस, अनि ठ्याक्कै हामी उहाँदेखि हिँड्दै आएको थियौँ चढ्नलाई, सब याद आयो यहाँनिर। अनि ऊहरू पनि छ गाडी, त्यो हुन्छ नि पिकनिक स्पटहरू पनि छ यता छैन, यता छैन मन्दिरहरू गएर भर्याङबाट उक्लिएर गएको थियो अरे, सबै याद आउँदैछ त्यस यहाँ आएपछि। अब टक्क लगाएर यहाँ बाइक राख्नुपर्ने हुन्छ। त्यसपछि यतातिर पिकनिक स्पट छैन, ठ्याक्कै त्यही रहेछ अहिले पनि। अनि यहाँ माथि चाहिँ हिँडेर जानुपर्छ गाडी, मन्दिर माथि छ गाडी, बाइक एक ठाउँमा राख्नु त्यसपछि जाउँ, पछि भेटौँला।
फाइनली हामी चाहिँ मन्दिरमा जाँदैछौँ, हिँड्दैछौँ। त्यो भर्याङबाट चढ्दैछौँ ट्याक्क लाएर। अब चाहिँ मन्दिर आउनु लाग्यो होला, परिश्रम गर्नुपर्छ मन्दिर पुग्नलाई होइन। थकी लागिसक्यो, हिँड्ने बानी नभएपछि यस्तो गाह्रो रहेछ, गाह्रो यस्तो। ल यस्तो एकछिन रेस्ट गरियो होइन। अनि अब ठ्याक्कै एउटा मन्दिर आउनु लागेको छ। मन्दिर आउनु यतिको परिश्रम गरेन भने त फल कहाँ पाउँछ त गाइज। मन्दिर चाहिँ ठ्याक्कै सूर्यविनायकको मन्दिरको जस्तै भाइ आउँदो रहेछ, ठ्याक्कै साइडमा जङ्गल मन्दिर। यहाँ फर्पिङ भनेर यहाँ पहाडमा लेखेको जस्तो। मन्दिर टक्क लगाएर काठमाडौँ गएर खाना खानु पर्ने हुन्छ। थकाली खाना सेट। यस इडकी चप यस रोटी होला। यो चाहिँ दक्षिणकाली मन्दिरको पिकनिक स्पोट छ। यहाँ चाहिँ पुरा शिवजी भगवान्को पिकनिक स्पोटबाट पानीको झर्ना हेर्न आएको, तर पानी नै छैन। खोइ पानी? पुल छ पानी छैन, कुलो छ पानी छैन, पुरा केयर छ पानी छैन, मात्र के छ माटो छ, ब्रिज छ पानी छैन। के हुन लागेको गाइज यो? अनप्लान ट्रिप टु दक्षिणकाली मन्दिर पिकनिक स्पोट। यस्तै छ जङ्गलको बिचमा फ्रेस हावा खाँदै टक्क लगाएर खोला हेर्न भने पानी नै छैन। यस्तै हो, बर्खाको मौसममा पानी आउँछ होला। अहिले पानी सुक्खा भएको छ, किनभने पानी परेको छैन नि त। अब फेरि काठमाडौँतिर जानुपर्ने हुन्छ। अनि थकाली सकाली खाएर यसो घुमघाम, यहाँको घुमघाम चाहिँ यति नै जस्तो छ है गाइस। पहिला त खोला थियो यहाँ, अहिले चाहिँ पानी सुकेछ, तर खोला त खोलै हो नि। बर्खाको मौसम भएर, बर्खाको मौसममा खोला आउँछ होला होइन। ला यो दक्षिणकाली मन्दिरबाट चाहिँ हामी चाहिँ गराउँदैछौँ। मन्दिरमा घुमेर रमाइलो गरेको हजुरहरू पनि आउन सक्नुहुन्छ दर्शन गर्नलाई। यो चाहिँ पुरा दक्षिणकाली पिकनिक स्पोट भनेर पुरा लेखेको छ होइन।
यहीँ रहेछ मन्दिर चाहिँ, उतै डाँडामा त्यो टपमा देख्न सक्नुहुन्छ। हल्का हिँड्न पर्दो रहेछ, जे होस् 5 मिनटको त्यो भर्याङ हिँड्न पर्ने रहेछ, ठिकै छ हिँड्न पर्छ। आउँदाखेरि चिसो भएको थियो, अहिले चाहिँ पुरा घाम लागेर आज मन्दिर आउँछ भनेर आशा पनि गरेका थिएनौँ हामीले। ठ्याक्कै बिहान प्लान गरायो अनि ठ्याक्कै आज मेरी क्रिसमसको दिनमा मन्दिर दर्शन गरियो। अब चाहिँ थकाली खाना चाहिँ खानुपर्ने हुन्छ, भोक लागिसक्यो होइन। जस इन्भाइरोमेन्ट चाहिँ पिसफुल एन्ड यस्तो चाहिँ गर्नु भएन है। दिन दहाडे आशिका तामाङ आयो भने त त्यहाँ पनि मुत्न दिँदैन होला हौ। नाइस, यस्तोमा राख्नु हुँदैन नि यार। ओह्रालोमा त्यही पनि सानो बाटो। लु ओए कत्रो ठुलो मूर्ति रहेछ नि त त्यहाँ त है। आम्मा के हो ट्रक त, सामान त दह्रो ल्यायो त हौ। यस्तो बाटो ल्याएपछि नि हल्का डिसब्यालेन्स भयो भने त सबै पल्टा पुल्ट हुन्छ त हौ। तर यहाँतिर गुम्बा मन्दिरहरू चाहिँ धेरै नै हो क्या यो ठाउँमा चाहिँ। आम्मामा कस्तो ठाउँमा प्लानिङ गरे हो र। अनि त्यो ट्राफिक जो पनि ट्राफिक सरहरूले कि क्यामेरा राख्यो कि घुरिहाल्छ त यार। के हो क्या, भ्यू चाहिँ सही आएको छ होला है क्यामेरामा। जस आँखाको साइडमा चाहिँ भ्यू दर अब म अब यहाँ भिडियोमा चाहिँ कस्तो आउने हो, तर बबाले छ, हल्का हुस्सु लागेको रहेछ। बाटो चाहिँ सही हो गाइस, पोखराको जति नभए नि बबाले छ। यो 100 पुग्छ क्या हो, पुरै गाई छ है। 80 चाहिँ पुग्यो होला हौ। ओए आँखाबाट आँसु नै आइदिएर यार, हेलमेटको भाइजर लगाएको थिइनँ,